नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
आफ्नो संस्कृति भुल्नु हुँदैन, प्रधानमन्त्री कार्की। कांग्रेसको नियमित महाधिवेशन स्थगित। भवन निर्माणमा भ्रष्टाचार, 4 जना विरुद्ध मुद्दा दर्ता। सुरक्षाको उचित व्यवस्थापनपछि मात्र निर्वाचन, मुख्यमन्त्री बानिया। लौकही गोली घटना, पीडित र प्रशासन बीच 5 बुँदे सहमति, छानबिन समिति गठन। सन् 2025मा 11.5 लाख पर्यटक भित्रिए, भारतबाट सबैभन्दा बढी। डाक्टर निकोलस भुसालसँग वार्ता गर्न सरकारले बनायो समिति। पूर्व गृहमन्त्री लेखकको स्थानहत फुकुवा। डाक्टर निकोलस भुसालको स्वास्थ्य अवस्था गम्भीर, वीर अस्पतालमै अनसन जारी। नेपालको आर्थिक वृद्धि 4.6%। नेपालको राष्ट्रिय पहिचानको संरक्षणमा सबै जुट्नुपर्छ, सञ्चार मन्त्री खरेल। 93 थान हजारका नक्कली नोटसहित 6 जना पक्रौ। सिन्धुलीमा पिकनिक खाएर फर्कँदै गरेको मिनी ट्रक दुर्घटना, 15 घाइते। नखु कारागारबाट फरार 30% कैदीबन्दी सम्पर्कविहीन।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।